अब त्यो झगडालाई साम्य गर्नका लागि भगवानले मोहिनी अवतार लिनुभयो, अवतार धारण गर्नुभयो। अनि ती देवताहरू दैत्यहरू मोहिनी अवतार भगवानको स्वरूपलाई देखेपछि बडा मन्त्रमुग्ध भए अनि भन्न थाले, लौ न हे देवी, हजुरले बाँडेर दिएको हामी खाने हो, हजुरले हामीलाई यो अमृत भाग लाएर दिनु पर्यो भन्दा अह म त भाग पुर्याउँदिनँ भन्नुभयो। होइन, तपाईँकै हातले बाँडेको हामी खान्छौँ भन्न थाले। त सज्जन, छोरी मान्छेको हातमा सह बसेको हुन्छ अरे, छोरा मान्छेको हातमा सह हुँदैन। छोरा मान्छेले तीनजनालाई भनेर भोजन पकाएको छ भने खाने बेलामा दुईजनालाई पुर्याउन हम्मे हम्मे पर्छ, किनभने कहिले काहीँ मात्रै भान्से लागे हुन्छ। अनि छोरी मान्छेले बिदा लिएको बेलामा भान्से लागिन्छ, आधा उदी पकाउँदा पकाउँदै ती चलाउँदा चलाउँदै पोखिहालिन्छ, आधी उदी त्यहीँ डढेर सकिन्छ। भाग लाउने बेलामा पस्किँदा पस्किँदै आधा छरिएर सकिन्छ। खाने बेलामा खाए खा नखाए जेसुकै गर भनेर यत्रा यत्रा भाग हानिन्छ। अनि कहाँबाट सह हुन्छ छोरा मान्छेमा? तर आमाहरूमा बडा सह हुन्छ अरे, किनभने तीनजनालाई भनेर पकाएको छ भने पाँचजना खान बसे भने पनि आमाहरूले भाग लाउनु भयो भने पुग्छ अरे। किन कसरी त्यस्तो हुँदो हो त भन्दाखेरि हेर्नुहोस्, पहिले पातलो चोइली पस्केर थालाभरि फिजाइदियो, ओप्सानी हाल्न पनि पुग्दैन। अनि ओप्सानी हालिसकेपछि 5 गाँस खानुपर्ने, त्यो गाँस खाने बेलामा थपौँ भन्नुहुन्छ, ल हुन्छ थप्नुहोस् भन्नु, थप्नै पर्यो। एकपल्ट भेला पार्दा त्यो पनि सकिजान्छ, फेरि थपौँ भन्नुहुन्छ अरे। अनि बार बार थपौँ भन्दाखेरि त थप्नेलाई भन्दा खानेलाई लाज हो, अघाएँ अघाएँ त भन्नै पर्यो नि, होइन र? अनि अघाएँ अघाएँ त भन्नै पर्यो। त्यस कारणले गर्दा सज्जन, छोरी मान्छेको हातमा सह बस्छ अरे। थोरै जनालाई पकाएको भोजन छ, खाने बेलामा धेरैजना भेला हुनुभयो भने पनि भाग पुर्याउनुहुन्छ अरे। त्यसै गरी बिस्तारै थोरै थोरै पस्किएर, तर बुवाहरूको हातमा सह हुन्छ हुँदैन, उहाँहरू चाहिँ डाङडुङ गरेर पस्किदिनुहुन्छ। अनि आज देवताहरू र दैत्यहरू के भन्छन् भने, हे मोहिनी अवतार, हे प्रभु, हजुरको हातमा सह छ, हजुरले नै हामीलाई यो अमृत विभाजन गरेर दिनु पर्यो भनेपछि त्यसो हो भने एउटा लाइनमा देवताहरू बस, अर्को लाइनमा दैत्यहरू बस भने चाहिँ ल हुन्छ भनेर एउटा लाइनमा देवताहरू बसे, अर्को लाइनमा दैत्यराजहरू हुन्। त्यहाँबाट अमृत बाँड्दै जाने बेलामा भन्नुहुन्छ, तिमीहरू जम्मा तीनवटा सतह छ अमृतको, तिमीहरू कुन खान्छौ भन्नुभयो। माथिबाटको चाहिँ शिवजीलाई लगेर दिउँ भनेर शिवजीलाई लगेर दियो। जहाँ त्यो रसहरू चुहाउँदै चुहाउँदै शिवजीलाई दिन भनेर ब्रह्माजीले त्यो अमृतको तरलाई पिण्ड बनाएर लिएर जानुभयो, त्यहीँबाट शिवजीको नाम भयो पिण्डेश्वर बाबा। त्यहाँ त्यहाँ रस चुहेका ठाउँमा कुम्भ मेला लाग्यो। अब मुनिबाटको भनेको मदिरा थियो, त्यो मदिरा जति दैत्यहरूले बाक्लो हुन्छ, हामी त तलको खाने हौँ भनेछन्, तलको दिँदाखेरि मदिरा थियो, त्यो मदिरा खाएर दैत्यहरू मदबिल्लो भए। बीचमा रहेको अमृत हो, त्यो देवताहरूलाई लगेर पान गराउन थाल्नुभयो। अनि यसरी विभाजन गरेर यसरी अमृतहरू खुवाउँदै जाने क्रममा एउटा सिंहिकाको छोरो रहेछ राहु भन्ने, प्रहलादको भान्जो। त्यो प्रहलादको भान्जो सिंहिकाको छोरो राहुले विचार गरेछ, हामीले चाहिँ यो त्यही घडाबाट निकालेर दिएको अमृत खाने बेलामा यति लामो उठले यस्तो घाँटी तान्नुपर्छ, देवताहरू भने सजिलैसँगले निल्छन्, कारण के रहेछ?